के छ, मजा आइरहेछ हो? ए ल, यसरी आउँछ गाडी, ट्याक्र्याक्कै पुरा हुन्छ। सिलाम साखमाको छेउमा चट्ट परेवाको जोडी गाइज। हाम्रो लिम्बुवानका अन्तिम राजा हुनु उहाँ चाहिँ। सो हिलियाङ योङहाङ दरबार, हिलियाङ दरबार प्रवेशद्वार हो यहाँ। यो दूषित भयो गाइज, यो दूषित भयो। जो जो आउनुहुन्छ यो ठाउँमा यस्तो धेरै दूषित नगरिदिनु होला। यस्तो डस्टबिन छ होइन। आम्मामा, हेरौँ, साउन्ड सिस्टम यस्तो डेन्जर किन हुन्थ्यो? यो के किरा हो? आम्मामामामामामा। गाइस, यस्तो दामी देखिरहेछ कालो पानी। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु गाइज है। सो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक सन्चै छु। आज चाहिँ म फेरि पाँचथर जाँदैछु। जहिले पाँचथर, दिनै पाँचथर। आज चाहिँ स्पेसल अनुपालाई पुर्याउनलाई। उसको आँखामा समस्या आइरहेछ, निको भएन। अनि यहाँको हस्पिटलमा निको नभएपछि अनि उसको घर त पाँचथर हो नि त, अनि उतै लानु भनेर यहाँबाट मैले रेफर दिएको अनुपालाई। जाउँ चिची लिनु जाउँ ल, तिमी र म। अनुपा तल हिँड्दै आउँछ, जाउँ।
सादा रबरले बान भनेको।
यता हेर त अनुपा। ल गाइज, अब चाहिँ हाम्रो यात्रा हुन्छ पाँचथर थर्पुसम्म। कहाँ हिँडेको अरे? पाँचथर। अनि भोलि कहाँ जाने? बिर्तामोड जाने, आँखा उपचार गर्न है। ओके, अब हामी जान्छौँ स्कुटरमा। मजाले बस्ने नि, अगाडि बस्नु मजा कि पछाडि? खै यता हेर त। हो, यो लाइन भनेको। हामी चाहिँ अहिले खोक्से खोला पुग्यौँ। अनि यहाँ चाहिँ अलिक डेन्जर डेन्जर छ, यसरी पहिरो झर्छ। यहाँ ट्रकहरू आउँदैछ, अनि सो हामी साइड गरिरहेछौँ। यहाँनिर त एउटा गाडी ट्रक आएपछि काम पुग्छ, अनि पालो पालो जानुपर्छ। अलिकति रिस्क अनि डेन्जर छ। के छ, मजा आइरहेछ हो? ए ल, यसरी आउँछ गाडी, ट्याक्र्याक्कै पुरा हुन्छ। ओइ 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 ओइ, अफ अफ अफ, आम्मामामा, धुलो। ओइ ओइ, अफ अफ अफ, आम्मामामा, धुलो। देख्न सक्नुहुनेछ ब्याकग्राउन्डमा गणेश चोक। अब हामी थर्पूतर्फ जाँदैछौँ। थर्पू चाहिँ अनुपाको बाबा लिनु आउँदै हुनुहुन्छ, त्यहाँसम्म म छोड्छु। अनि भोलि उनीहरू बिर्तामोड जान्छन्, किन भन्दा आँखामा अलिक धेरै इन्फेक्सन भइरहेछ अहिले। सो अब मेची हाइवे चाहिँ यता माथि माथि, यो चाहिँ उता, अब यो के हाइवे भन्छ त्यो चाहिँ मलाई थाहा भएन गाइस। सो अब हामी केही समयपछि पुगिहाल्छौँ। मजा आइरहेछ हो? ल जाउँ ल। चाहिँ यो परेवा डाँडा भन्ने ठाउँमा पुग्यौँ। यो थर्पू पुग्ने बेलामा हो। कस्तो दामी सिलाम साखमाको छेउमा चट्ट परेवाको जोडी गाइज देख्न सक्नुहुनेछ। यस्तो बनेको रहेछ ठाउँ। अनुपा यहाँनिर छ। सो अनि यहाँनिर त ऊ यहाँ तल पनि एउटा हावा घर जस्तो बनाएको रहेछ। सो काबेली यो हो, काबेलीको हाइड्रो पावर ऊ यहाँ देखिरहेको रहेछ। अनि एकछिन डुम्रिसे चाक्सीबोटे यता होला, बिर्सिन्छु म कता हो कता। सिनाम अलिक पर, यो डाँडादेखि पर होला। यो के भन्छ यसलाई एकछिन भन्नै आएन गाइज है। सो अब एकछिन यहाँनिर थकाइ मार्ने हो गाइज मस्तसँगले। अनि फेरि गयो। अरे यहाँ त च्यान डाँडा पो रहेछ त गाइज। अरे च्यानै च्यान रहेछ यार यहाँ। थर्पू आइपुग्यो। खाजा अझै खाने?
भदौमा कहिले बेलुकातिर त, भदौतिर त सिजन लाग्छ होइन र? भदौ अन्तिम कहिले पाक्छ भदौ अन्तिम।
यस, रेड बुल खाइन्छ खाजा। थर्पू आइपुग्यो, मस्तसँगले खाजा पनि खाइयो। अनि अब अनुपालाई म अलिक परतिर छोडिराख्छु उसको बोजूकोमा। अनि खै चस्मा?
त्यहाँ छ? ओके। सो अब म जान्छु यता, छोडिराख्छु। अनि सुभाष दाईहरू काबेली आउने अरे भन्दै हुनुहुन्छ, अनि उहाँहरूसँग पनि चट्टसँगले तल काबेलीमा यसो चिल गर्नुपर्ने हुन्छ। अनि थर्पुको ड्रोन सट हजुरहरूलाई म देखाउँछु ल गाइज। सपिङ हुँदैछ। चक्लेट कस्तो खालको छ? त्यो अलिक मिठो छैन, त्यो अर्को खालको अलिक पिरो पिरो टाइपको। कुन चक्लेट लाने? भाइलाई कुन चक्लेट हो? यही निकाल्नु भएको? अँ, त्यही हो, त्यो होइन, त्यो होइन, त्यो बोकेको छ। हो, त्यस्तै अलिक मिठो खालको छ, त्यो धेरै पिरो होला नि। ए होइन नि, केटाकेटीले सक्दैनन्। हो, यो त्यो चाहिँ दिनु न। 20 रुपियाँको हालिदिनु न। ल, जिम्मा लाग्यो अनुपा मिसलाई। अब ऊ आफ्नो घर जान्छ, अब म चाहिँ फर्किनु पर्यो। यो चाहिँ थर्पु बजार गाइस, यस्तो छ। अब म खास भन्दा चाहिँ 11 बज्न मात्र लागेको छ। अनि सुभाष दाईहरू अब आउनुहुने अरे काबेली, अनि म चाहिँ अब पर्खिनु पर्ने भयो मैले। सो यो पारी चट्टसँगले सिदिङवा गाउँपालिका, यहाँ रोड कस्तो ठुलो बनेर रहेछ। यो बाटो त दुईचोटि हिँडिसकेको ढङढङ्गे झरना जाँदाखेरि। अब चाहिँ म चट्टसँगले हजुरहरूलाई हाम्रो पाँचथरको थर्पु बजार देखाउनेवाला छु, त्यो पनि पुतली सर्टबाट गाइज है। सो हेर्नु होला, म यता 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 हिँड्दै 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 गएको, कता कता पुग्छु जस्तो लागिरहेछ। सो तर म जाँदिनँ, अब फर्किन्छु, यहाँबाट पोखरी जान्छु एकछिन चट्टसँगले होइन। सबैभन्दा पहिला यो ड्रोन सट है गाइज थर्पु बजारको हजुरहरूको लागि। Let's go.
याङ वरक चाहिँ म गइनँ, तर यहीँबाट मैले भिडियो सुट गरिसकेको छु गाइज। तपाईँलाई पुतली सर्ट के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अब चाहिँ म काबिलीतर्फ लाग्छु गाइज। सिङ्गल छु, एक्लै छु, नानीलाई पुर्याइसकेँ गाइज है, भिडियोमा देखिसक्नु भएको छ। सो अब चाहिँ हामी सुभाष दाई र सन्तोष सरहरू आउँदै हुनुहुन्छ काबिलीमा। काबिलीमा चिल हुनेवाला छ गाइज है। ओके, आज मैले गोप्रोहरू केही पनि बोकिनँ, मैले मोबाइलबाट भ्लग गरिरहेको छु भने ड्रोन चाहिँ मेरो डिक्कीमा हुन्छ। सो रमाइलो छ यहाँनिर, मस्तसँगले सामान अट्छ, थोरा अट्दैन यो स्कुटरमा। सो अहिले चाहिँ एकदम सर्ट टर्म, यो म लङ रुटमा पनि म स्कुटरै कुदाउँछु कि जस्तो पो लागिरहेको छ गाइज। 3 हप्ता हुन्छ बाइक ननिकालेको, 3 हप्ता गाइज, 3 हप्ता। ओ my God guys, गाउँघर यति सुनसार, यति आनन्द हुन्छ गाइज, देख्न सक्नुहुनेछ। आनन्द नस्पाती धेरै हुँदो रहेछ हौ पाँचथरमा, देख्न सक्नुहुनेछ नस्पातीहरू यति धेरै हुँदो रहेछ। एकै ठाउँ किन बस्नु भनेर फेरि म लागिसकेँ अर्को राम्रो ठाउँतिर है। देख्न सक्नुहुनेछ यो चाहिँ हिलियाङ योङहाङ दरबार प्रवेशद्वार हो। यो चाहिँ हाम्रो लिम्बुवानका अन्तिम राजा हुनु उहाँ चाहिँ। सो हिलियाङ योङहाङ दरबार, हिलियाङ दरबार प्रवेशद्वार हो। यहाँदेखि अलिकति पर गएपछि हिलियाङ योङहाङ दरबार पुगिन्छ भने मैले त्यो ठाउँको भिडियो पनि दुईवटा अपलोड गरिसकेको छु युट्युबमा। सो अहिले चाहिँ भने म यतातिर होइन, गोपेटारको छेउमा रहेको कालो पानीतर्फ जाँदैछु गाइज है। कालो पानी चाहिँ म हिँडेको, तर मौसम पो खतम रहेछ त हो। यो अलिकति माथि लेक पर्छ। सो पुरै कुहिरो हुस्से लागिरहेछ। अहिले चाहिँ म छिरिसकेको छु कालो पानी यहीँ परतिर हो। गोपेटार यो हो। यो गोपेटारको लास्ट पोइन्ट, ताप्लेजुङदेखि आउँदा सुरु पोइन्टबाट यता जुन कच्ची रोड छिर्छ यही बाटो हो। अनि उता फिदिमबाट आउँदा चाहिँ अन्तिमको पल्लो छेउको साइडबाट यसरी छिर्छ, देख्न सक्नुहुनेछ यहाँनिर चट्टसँगले यहाँबाट छिर्छ है साथीभाइहरू। सो तपाईँहरू पनि आउन सक्नुहुनेछ, तर मौसम खतम रहेछ कालो पानीको गाइज। हेरौँ कस्तो रहेछ। दामी पानी रहेछ, पोखरी रहेछ, तर धमिलो पोखरी रहेछ। हरियो हुनुपर्ने हो, अनि चाहिँ दामी देखिन्थ्यो होला गाइज होइन। कस्तो दामी हरियो, भित्र अझै हरियो खालको यो पोखरी हुनु भने चाहिँ बवाल हुन्थ्यो होइन। तर पोखरी चाहिँ अलिकति धमिलो रहेछ। यो पानी जम्मा गरेको पानी जस्तो लाग्यो, किन भन्दा यो पाल, यो पानी नसोसियोस् भनेर यो पाल बिछ्याएको जस्तो देखिन्छ मुनि। अनि अब चट्टसँगले हजुरहरूलाई यो ठाउँ कस्तो देखिँदो रहेछ पुतली सर्टबाट म देखाउने कोसिस गर्नेछु, देख्न सक्नुहुनेछ। ल गाइज, यो हो कालो पानी, यस्तो देखिन्छ यो तल भेगबाट। यो पानी चाहिँ अलिकति धमिलो रहेछ, तर यो जम्मा गरेको पानी जस्तो लागिरहेछ। पुरै पालले ऱ्यापिङ गरिरहेको छ यो पोखरीलाई।
सो देख्न सक्नुहुनेछ। तर यो दूषित भयो गाइज, यो दूषित भयो। जो जो आउनुहुन्छ यो ठाउँमा यस्तो धेरै दूषित नगरिदिनु होला। यस्तो डस्टबिन छ होइन, बरु प्लास्टिकमा टक्कसँगले पोको पारिदिनु होला, यस्तो धेरै दूषित नगरिदिनु होला होइन। यति धेरै हामी मानिसहरू हामी है आफैमा सचेत हुनु पर्यो, आफैमा यो बुद्धि चाहिँ आउनु पर्यो कि साथीभाइहरू। यस्तो धेरै फोहोर गर्नु भएको रहेछ यो वरिपरि खाएर है, यो चाहिँ यसो नगर्नु होला गाइज। तपाईँहरू जो कोही आउनुहुन्छ, बिस्कुटहरू खानुहुन्छ, पानीहरू खानुहुन्छ आदि इत्यादि गर्नुहुन्छ भने यो खालको फोहोर नगरिदिनु होला। यति धेरै पवित्र स्थल, यति राम्रो ठाउँमा यो खालको फोहोर चाहिँ तपाईँहरूले नगरिदिनु होला। जो जो आउँदै हुनुहुन्छ यो ठाउँमा यस्तो फोहोर नगरिदिनु होला। अनि यहाँनिर काम गरेपछि पनि काम गर्ने साथीभाइहरूले पनि यस्तो फोहोर गरेपछि त के गर्नु, आफैमा सचेत भएन भने हुँदैन के। तपाईँ आफैले परिवर्तन गर्नु पऱ्यो क्या। यो देश हाम्रो देश सफा सुग्घर राख्नुको मेन भूमिका चाहिँ हामी आफूमा हुनुपर्छ। जस्तै मैले एउटा चक्लेट खाएँ, त्यो चक्लेट खाएपछि त्यो जहाँ मैले खाएँ ती फ्याल्ने होइन, त्यो चाहिँ गोजीमा लगाउने अथवा डस्टबिन छ भने डस्टबिनमा लगाउने। यदि त्यो ठाउँमा डस्टबिन छैन भने गोजीमा लगाइराख्ने, जहाँ तपाईँले डस्टबिन भेट्नुहुन्छ त्यो ठाउँमा चाहिँ चट्टसँगले त्यो फोहोर मैला त्यो अथवा प्लास्टिकहरू जे खानुभयो त्यसको खोल चाहिँ तपाईँले डस्टबिनमा लगाउनु होला गाइज। यति धेरै फोहोर रहेछ गाइज। म धेरै समयपछि आज म यो ठाउँमा आउँदैछु। यो मलाई एकदमै ठिक लागेन गाइज, देख्न सक्नुहुनेछ यति धेरै फोहोर छ होइन गाइज, यति धेरै फोहोर छ। यो सबै फोहोर चाहिँ यस्तो डस्टबिनमा लगाउनु होला, यहाँनिर चट्टसँगले लगाउनु होला गाइज। जो जसको यो खालको बानी छ, जहाँ खानुहुन्छ त्यहाँनिर फाल्नुहुन्छ, तपाईँहरूले बानी आफ्नो सुधार्नु होला। किन भन्दा तपाईँ हामीबाटै यो जुन चाहिँ नराम्रो बेहोरालाई चाहिँ हामीले सुधार गर्नुपर्ने हुन्छ गाइज है। सो धेरै राम्रो कालो पानी देख्न सक्नुहुनेछ। यस्तो दामी ठाउँलाई फोहोर गरेर नराम्रो नबनाउनु होला गाइज भन्दै साथीहरू फाइनली कालो पानीको पुतली सर्ट पनि मैले हजुरहरूलाई देखाइसकेको छु। अब चाहिँ म यहाँबाट फर्किनु पर्ने हुन्छ। अहिले खासै यहाँनिर कोही आउनु भएको छैन रहेछ गाइज। आउनुहोस् न यहाँनिर टिकटक बनाउनुहोस् टक्कसँगले, राम्रो छ ठाउँ। तर यस्तो खालको फोहोर चाहिँ हुनु भएन, यस्तोलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। तपाईँहरूले फोहोर मैला गर्नु भएन गाइज। दामी छ ठाउँ, तपाईँहरू आउनु होला, चिल गर्नु होला चट्टसँगले। सो आज म एक्लै भएँ, नानी पुर्याउन आएको, यहाँ आउँछु भन्ने सोचेकै थिइनँ, किन भन्दा समय भएपछि म आएको गाइज। सो नाइस, दामी छ कालो पोखरी गाइज। सो अब चाहिँ म जान्छु, मेरो स्कुटर यहाँ माथि राखेको छु। Let's see guys. कालो पानीबाट म फर्किँदैछु। यस्तो कराइरहेको छ किराहरू जङ्गल वरिपरि। आम्मामा हेरौँ, साउन्ड सिस्टम यस्तो डेन्जर किन हुन्थ्यो? यो के किरा हो? आम्मामामामामामा गाइस, यस्तो दामी देखिरहेछ कालो पानी। अम्मा ओइ, यो किरै हो, यो किरा हो। हँ? ओइ, यो किरा हो। ल यो के किरा हो? आम्मामा यो माथि जङ्गलमा के हो यो? ओइ ल यो किरा हो। यस्तो गरेर त डर लाग्दो रहेछ। घर छ वरिपरि गाइस। यस्तो धेरै गर्मी छ। काबेली आइपुग्यो। यहाँ स्कुटर बिसाएँ, साथीहरू अघि आएर यहाँ बसिरहेको छ। के तिन भाइ मात्रै हो? 250 सिसी रहेछ। ल ए सब्जीहरू आम्मामामामामा के भन्दैछ हौ?
केही माछा पनि छैन अरे।
होइन ल,
अह।
केही छैन अरे,
सिकुटीहरू छ अरे।
केही त भन्दैछ होला।
छैन।
होइन, केही नै छैन। यो पनि मेरो मुख चिलाएर
लोकल पनि छैन अरे।
लोकल कुखुरा त्यो त सोधिएन हौ।
अँ
लोकल खानु र।
हे माछा आयो साथीहरू। अरे
फाइनल्ली साथीहरू, माछा खोजेर यति आयो टक्क लाएर। अब हामी पदम सर पनि आइपुग्नु भएको छ हो। अनि अब माछा साछा खाएर हामी
हामी भेला भइसक्यौँ। माछा साँच्चीकै आयो नि हौ। माछा खोजेर काबेलीमा नपाउँदो रहेछ माछा, यो झापाबाट खोजेर ल्याएको होला सायद।
टक्क जाने
अनि तिनवटा मात्रै आयो त, हामी छौँ चारजना।
हो। तिनवटा मात्रै।
सुभाष हौ माछा खाउँ न अनि।
खाउँ न ल।
लु त अरू के खाने सुभाष साहु, के खाने अरू?
हजुर, खै के
ल साथीहरू मस्त खाइयो। अनि यो चार्ज पनि गरेँ मोबाइल चाहिँ जिरो भएको थियो। ज्याकेट स्याकेट खोलेर राखेको चाहिँ माछाहरू के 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 खाए, बुढीले माया गरेर दिएको खाने अरे। ल अब हामी जान्छौँ ताप्लेजुङ। ल यस्तो गर्मी छ काबेली सन्तोष
माग्छ डिस्काउन्ट।
अघि मागिसक्नु भएको होला, तर पाउनुभयो कि छैन?
अघि मागिसक्यो डिस्काउन्ट।
डिस्काउन्ट पाइएन।
पाइएन। ल अब हामी जान्छौँ खुरुखुरी।